लीला बल्लभ अधिकारीमाथि कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो। अनि मलाई त यो थुनाभित्र राखेर अनि त्यो बारको स्पेसबाट बिचबिचबाट भाला हाने जस्तै गरिरहेछन्। कहिले एउटाले हान्छ, अब त्यो नामहरू लिँदाखेरि लोकतन्त्रमा हमला होला फेरि, हैन?
यो प्रमाण हो भने, यो हिजो पनि उहाँले बोलेको कुरा हो, आज पनि त्यही बोल्दै हुनुहुन्छ र यो प्रमाण हो भने सम्मानित अदालतमा त्यही प्रमाण राखेर मुद्दा दायर गर्नुपर्ने उहाँहरूको दायित्व हो कि र प्रमाणित गरेर कारबाही गर्नुपर्ने दायित्व हो कि मिडियाबाजी गर्नुपर्ने हो? म फेरि पनि प्रश्न सोध्न, यहाँ मार्फत प्रश्न सोध्न चाहन्छु।
अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला बल्लभ अधिकारीमाथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, हैन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ, त्यो हो, त्यति त हामी लेख्न पाउँछौँ।
सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको प्रतिशोधपूर्ण व्यवहार, षड्यन्त्रपूर्ण व्यवहार र राजनीतिक प्रतिशोध यो आम जनताले छर्लङ्ग बुझ्नु भएको छ। यसमा कुनै दुई मत छैन। प्रत्येक जनजनलाई यो थाहा छ कि यतिखेर सरकारले जुन प्रवृत्ति अपनाइरहेको छ र प्रतिशोधपूर्ण व्यवहार देखाइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको राजनीतिक दलहरूको सबैभन्दा ठुलो शत्रु भनेको, सबैभन्दा ठुलो उनीहरूको लागि खतराको घन्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जसरी भए पनि कमजोर बनाउनुपर्छ भनेर जुन प्रस्तुति उहाँले देखाइराख्नु भएको छ, एउटा यो रूपको एउटा पाटो त आम जनताले प्रश्न बुझ्नु भएको छ। सरकारले यतिखेर विभिन्न बहानामा विभिन्न एलिगेसन लगाएर सभापतिज्यूलाई थुनामा राखेर अनुसन्धानको प्रक्रियामा अगाडि बढाइराखेको छ। जहाँसम्म अनुसन्धानको प्रक्रियाको विषय छ, सभापतिज्यूलाई अनुसन्धान गर्ने प्रक्रियामा लिएका बयानहरू त सबै गोप्य हुन्छन् नि, र उहाँलाई लगाएका सबै आरोपहरू विरुद्ध लिएका सबै बयानहरू गोप्य हुन्छन् र ती गोप्य प्रमाणहरू सम्मानित अदालतमा उहाँहरूले प्रमाणको रूपमा प्रस्तुत गरेर उहाँलाई लगाएका आरोपहरू प्रमाणित गरेर कारवाही गराउने प्रक्रियामा जानुपर्ने हो नि त। जबकि हाम्रा वकिलहरूले पनि उहाँको सभापतिको ज्यूको पक्षबाट वकालत गर्दै गर्दाखेरि उहाँहरूलाई पनि त्यो प्रतिवेदनहरू उपलब्ध गराइएको हुँदैन भने उहाँहरूले लिएको सरकारी वकिलले लिएको बयान हाम्रा वकिलहरूलाई पनि अहिले उपलब्ध गराएको हुँदैन भने एउटा अमुक पत्रिकालाई चाहिँ उहाँहरूले वक्तव्य कसरी दिन सक्नुहुन्छ, अमुक पत्रिकालाई यस्ता सूचनाहरू कसरी उपलब्ध गराउन सक्नुहुन्छ, एउटा कुरा। र अर्को कुरा, बयान लिने अधिकारीले आफ्ना ती त्यस्ता प्रमाणहरू जोडेर सम्मानित अदालतमा मुद्दा दायर गर्नुपर्ने हो कि कुनै पत्रिकालाई वक्तव्य दिनुपर्ने हो? यो आम जनताले नेपाल सरकारलाई यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो, गृहमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो। यहाँहरू थुनामा राख्नुहुन्छ, त्यसपछि अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुहुन्छ र अनुसन्धान गर्ने अनुसन्धान अधिकृतले जुन प्रमाणको रूपमा तयार पार्नुपर्ने कुनै पनि प्रमाणहरू नभेट्दै गर्दाखेरि अतिरञ्जित गराउनको लागि मिडियामा वक्तव्यबाजी गरेर त्यसपछि अनि अतिरञ्जित गराउनुहुन्छ। म सम्पूर्ण नेपाली जनतालाई के यो भ्रमबाट किन टाढा रहन अनुरोध गर्न चाहन्छु भने यतिखेर उपनिर्वाचन नजिकै रहेको छ र उपनिर्वाचनको परिणामलाई भ्रमपूर्ण परिस्थिति सिर्जना गरेर काहीँ कतै हाम्रो पक्षमा पार्न सकिन्छ कि र नेपाली जनताको आँखामा छारो हाल्न सकिन्छ कि भनेर गरेको एउटा दुष्प्रयास हो। होइन भने यतिखेर सार्वजनिक भएका प्रतिवेदन भनेको संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदन बाहेक कुनै पनि प्रतिवेदन छानबिन सार्वजनिक भएको छैन र त्यो हुन पाउँदैन। यतिखेर कुनै पनि त्यस्ता प्रतिवेदन र छानबिनका ती प्रमाणहरू चाहिँ सम्मानित अदालतमा प्रस्तुत हुनुपर्ने हो। यदि कसैले सम्मानित अदालतमा प्रस्तुत गर्नुभन्दा अगाडि छानबिन गर्ने अधिकारीले मिडियालाई दिनुहुन्छ भने यो गैर जिम्मेवारी पूर्ण हो कि होइन? र त्यो मिडियालाई दिँदै गर्दाखेरि सबै बयानहरू र सबै उहाँसँग लिएका बयानहरू किन दिनुहुन्न? एउटा पाटो, एउटा प्रश्न हुन्छ। र अर्को पाटो चाहिँ अतिरञ्जित गर्नको लागि, किनकि जसको बयान लिएको छ उसलाई कटघरामा राखिएको छ, किनकि उसले प्रतिरोध अथवा त्यसको विपक्षमा कुनै पनि वक्तव्य दिन नपाउने अवस्थामा र उहाँले सम्मानित अदालतमा प्रस्तुत गर्नुपर्ने कुरालाई मिडियामा पुर्याउँदै गर्दाखेरि आम जनताले पनि सरकारलाई यतिखेर प्रश्न सोधिएको छ कि यो देशको कानुन यसै गरी चलाइन्छ, राज्य शक्तिको दुरुपयोग गर्ने यो चरम हद पार गर्दै गर्दाखेरि जनताले यहाँहरूलाई सधैँ माफ गरिरहन्छन् होला।
सम्पूर्ण जनताको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो प्रश्न सोध्न चाहन्छु। यदि उहाँहरूले आरोप लगाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मात्र होइन, अरू पनि त्यस्ता व्यक्तिहरूलाई हिरासतमा राखेर उहाँहरू बयान लिनुहुन्छ र त्यो बयान सम्मानित अदालतमा प्रस्तुत गर्नुभन्दा अगाडि मिडियालाई, उहाँहरूका नजिकका अथवा उहाँहरूले प्रोपोगान्डा क्रिएट गर्न सक्ने त्यस्ता मिडियालाई, अमुक मिडियालाई उपलब्ध गराउनुहुन्छ भने यसमा कस्तो कानुनी स्टेप लिनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? जनताले यहाँलाई प्रश्न गरिरहेका छन् र सम्पूर्ण जनतालाई म पुनः एकचोटि हात जोडेर अनुरोध गर्न चाहन्छु, यी राजनीतिक दलहरूले अहिले तपाईँ हाम्रो आँखामा जुन छारो हाल्ने प्रयास गरेका छन् यसबाट यहाँहरू सचेत रहिदिन पनि आग्रह गर्दछु। धन्यवाद साथीहरू।
गर्दाखेरि हस्ताक्षर गरेर सहकारीमा पैसा बुझाइएको, ब्याज बुझाइएको प्रमाण भेटियो भनेर अब तपाईँहरूले यो कसरी बाहिर आयो भन्दै गर्दा पनि कुरा त बाहिर आइसक्यो। यो प्रमाण नै बाहिर आइसके पछाडि पनि अझै केही छ भन्नुपर्ने तपाईँहरूको?
यहीँनिर मेरो प्रश्न यहाँलाई पनि, सार्वजनिक भएको प्रतिवेदन हुनुपर्ने प्रतिवेदन भनेको संसदीय छानबिन समितिको नेपाल सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरूबाट तयार मिलेर सबै राजनीतिक दलहरूका माननीयज्यूहरू मिलेर बनाएको प्रतिवेदन र नेपाल सरकारको त्यो सम्पूर्ण शक्ति उपयोग गरेर बनाएको प्रतिवेदनको छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा यो कुरा देखिएको छैन। अब अहिले जुन छानबिन प्रक्रिया भएको छ, मलाई टुङ्ग्याउन दिनुहोस्, जुन छानबिन प्रक्रिया भएको छ यो भनेको त उहाँले प्रमाणको रूपमा सङ्कलन गरेर अदालतमा बुझाउनु पर्ने मुद्दाको लागि प्रमाण हो नि त।
अनि अहिले
उहाँहरूले सम्मानित अदालतमा बुझाउन सक्ने कुनै पनि प्रमाण तयार पार्न सक्नु भएको छैन र अहिलेसम्म मुद्दा दायर गर्न सक्नु भएको छैन। र एउटा व्यक्तिलाई, एउटा पार्टीको एउटा व्यक्तिलाई यो पुस्ताका साथीहरू जो राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ भनेर जो प्रयास गरेर यो पुस्ताका साथीहरू राजनीतिमा आउनुभएको छ र यो पुस्ताको राजनीतिक अभियानलाई सशक्त रूपमा अगाडि बढाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि उहाँले जुन जुन हत्कण्डा अपनाइराख्नु भएको छ, यो हत्कण्डा मध्येको एउटा प्रोपोगान्डा हो यो, हामी यसरी भन्छौँ उहाँहरूलाई। र यो प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि उहाँहरूले सभापतिज्यूलाई लगाएका आरोपहरू प्रमाणित गर्न नसकेर एउटामाथि अर्को र अर्कोमाथि अर्को थुप्रै थुप्रै आरोपहरू लगाएर उहाँलाई सकेसम्म कस्टडीमा राख्नको लागि दिनहरू लम्ब्याउने प्रयास पनि गरिरहनुहुन्छ र मुद्दा दायर गर्नुहुन्न। र मुद्दा दायर गर्नको लागि तयार पार्नुपर्ने प्रमाणहरू सम्मानित अदालतमा बुझाउनको लागि तयारी गर्नुको सट्टामा मिडियाबाजी गर्नुहुन्छ भने यो प्रश्नको जवाफ खोज्ने कि नखोज्ने?
अनि मेरो प्रश्न नि भेटिएको प्रमाणको बारेमा के छ तपाईँहरूको भनाइ भन्न खोजेको?
र उहाँले राखेको कुरा यदि त्यो प्रमाण हो र साँच्चै उहाँ प्रमाणित गर्न सक्नुहुन्छ भने त उहाँहरूको कस्टडीमा हुनुहुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। उहाँहरूले सम्मानित अदालतमा मुद्दा दायर गर्ने अब त्यो प्रमाणको आधारमा र प्रमाणित गरेर कारबाही गर्ने हो नि होइन र अतिरञ्जित गर्ने हो र? मेरो प्रश्न यहाँहरूलाई पनि।
होइन, प्रमाणको विषयमा चाहिँ के छ भन्न खोजेको के?
र त यो तपाईँलाई मेरो अझै पनि मैले यहाँलाई सोधेँ
अब रवि लामिछाने निर्दोष निर्दोष भन्दै गर्दाखेरि उहाँले हस्ताक्षर गरेर सहकारीमा बुझाएको ब्याजको चेक बाहिर आएको छ। अब पनि तपाईँहरू निर्दोष नै भन्नुहुन्छ र?
र त यो प्रमाण हो भने र यो प्रमाण हो भने यो हिजो पनि उहाँले बोलेको कुरा हो, आज पनि त्यही बोल्दै हुनुहुन्छ र यो प्रमाण हो भने सम्मानित अदालतमा त्यही प्रमाण राखेर मुद्दा दायर गर्नुपर्ने उहाँहरूको दायित्व हो कि र प्रमाणित गरेर कारबाही गर्नुपर्ने दायित्व हो कि मिडियाबाजी गर्नुपर्ने हो? म फेरि पनि प्रश्न सोध्न, यहाँ मार्फत प्रश्न सोध्न चाहन्छु, उहाँलाई त्यो अधिकार कुन कानुन टेकेर यो अतिरञ्जित गर्ने अधिकार दियो र मिडियामा यसरी प्रस्तुत हुने अधिकार दियो? एउटा प्रश्न। र साँच्चै यो प्रमाण हो भने त्यो प्रमाण प्रस्तुत गरेर सम्मानित अदालतमा प्रस्तुत गरेर मुद्दा दायर गरेर कारबाहीको प्रक्रियामा जानुहोस् र कारबाही भोग्न तयार छु भनेर सम्मानित सभापतिज्यूले बारम्बार भनिराख्नु भएको छ। यो यहाँलाई जानकारी छ नि त। त्यसकारण यस्ता अतिरञ्जित गराउने कुराहरूबाट टाढा रहिदिन र भ्रममा नपर्दिन म पुनः आग्रह गर्दछु।
अर्को कुरा तपाईँले हिजोको मेरो फेसबुक अब आएर अनुसन्धानले के देखायो भने उहाँले चेक कतै साइन गर्नुभएको रहेछ। अब प्रश्न के उठ्यो, तपाईँलाई यदि जानकारी थिएन भने त्यो चेक साइन गर्दै गर्दाखेरि किन थाहा पाउनु भएन तपाईँले? त्यो बेला थाहा पाउनु पर्ने होइन। अब यसमा दुईवटा कुरा हुनसक्छ, त्यसको सपोर्टिङ डकुमेन्ट के थियो होइन, त्यो त उसलाई त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि डिपोजिट गर्न पठाएको भन्ने कुरा त खुलेको छैन नि कतै। हामी यो दाबी गर्न सक्दैनौँ र अब कानुनी रूपमा कि त्यो इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ भनेर। सो यसरी अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा, अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू हो यो। यसमा कुनै एउटा पक्षले सङ्गठित रूपमा अतिरञ्जित भएर यो चाहिँ होइन ब्याजै तिरे हो, ब्याजै पठाएको भन्छ भने सपोर्टिङ डकुमेन्ट त आएको छैन नि, त्यसको भाउचर, त्यसको भाउचरमा लेखिएको विवरणहरू त बाहिर आएको छैन। अब माइन्युट के भएको थियो, चेक साइन गर्दै गर्दाखेरि त्यत्रो लाख रुपियाँ 2 लाखभन्दा धेरैको अमाउन्टमा त पक्कै केही माइन्युट भएको थियो होला, यो डकुमेन्ट्स त केही पनि आएको छैन।
अब यसमा मेरो दाबी त ल त्यो चाहिँ डिपोजिट गर्नलाई पठाएको थियो भनेपछि अब के भन्नुहुन्छ? त्यसको त कुनै आधार छैन, त्यो पनि त दाबी गर्न सकिन्छ। त्यसैले अहिले यसमा हामीले डिबेट गरेर अतिरञ्जित गरेर यो आवश्यक नै छैन, त्यो अदालतमा जान्छ यो कुरा। यत्रो दिन त भइसक्यो, अब हामीसँग 90 दिनको दायरा पुग्नको लागि 15-16 दिन बाँकी छ, 20 दिन बाँकी छ। अनि अदालतलाई विश्वास गरेन भनेर हामीलाई अदालतको अवहेलना गर्यो भन्ने, सडकमा आएर उग्र भयो भन्ने, तर अदालतले निष्पक्ष निर्णय गर्ने छ भनेर तिनीहरू चाहिँ किन कुर्न सक्दैनन्? उनीहरू चाहिँ किन बेचैन भइरहेछन् कि के गरेर अदालतले छोड्दा लागि, बाघ बाहिर आएर स्यालहरूलाई लखेट्ला कि भनेर? हामी त ढुक्क भएर बस्दैछौँ, अदालतले निर्णय गर्नेछ, कानुन मान्नेछौँ भनेर। नेपालको मिडियाले चाहिँ कानुन मान्न किन उहाँहरूलाई अप्ठ्यारो भइराखेको? त्यसैले गर्दा त्यो तर्क उहाँले चेक चाहिँ इन्स्टलमेन्ट दिएको भने मेरो तर्क होइन डिपोजिट दिएको। अब यसलाई तपाईँ झुटो भन्नुहोस्, अरू विवरण छ छैन नि। त्यसैले यो तर्क गर्दै जाने हो भने त हामी पनि गर्न सक्छौँ, त्यो हो। त्यसमा त्यसैले गर्दा यस्तै कुराहरू, यस्तै तर्क वितर्कहरू, यस्तै विवादहरू धेरै नआओस् बाहिर भनेर नै हामी चुप लाएर बसेको। तर केही पनि बोलेन यिनीहरू, यो सबै पत्याएर बसिदियो वा मानेर बसिदियो वा कुनै फ्रन्ट पेजमा आएको कुरामा चाहिँ यिनीहरू दबेर बसिदियो, होइन है भनेर हामी मानिरहेछौँ। हामी कुरा बुझिराखेको छौँ, हाम्रो जवाफहरू पनि छ, यो यसरी गरिँदैछ भनेर हामीलाई थाहा पनि छ, हामीलाई जानकारी पनि छ, कसले गर्दैछ, कुन स्वार्थमा गर्दैछ भनेर। बिहान सभापतिजीसँग कुरा हुँदै गर्दाखेरि उहाँलाई एउटा दुईवटा फोन कलहरू गर्न दिन्छ उहाँले। अब म प्रवक्ता भएकोले गर्दा नियमित सम्पर्कमा म हुनुपर्छ, एडिटोरियल लाइन तपाईँहरूको जस्तै हाम्रो पोलिटिकल लाइन हुन्छ। त्यसैले गर्दाखेरि अनि मलाई त यो थुनाभित्र राखेर अनि त्यो बारको स्पेसबाट बिचबिचबाट भाला हाने जस्तै गरिरहेछन्। कहिले एउटाले हान्छ, अब त्यो नामहरू लिँदाखेरि लोकतन्त्रमा हमला होला फेरि, होइन? त्यसैले कुन चाहिँ भाला आउँछ र भालाको त्यसमा कुन कुन ब्रान्ड हुन्छ तपाईँ आफै बुझ्नुहोस्, कुन कुन मान्छेको अनुहार हुन्छ त्यो आफै सम्झिनुहोस्। त्यसरी पाइँदैन नि। हामी चुप लाएर यहाँको नागरिक समाजले भन्नुभयो, बुद्धिजीवीहरूले भन्नुभयो, लोकतन्त्रमा विश्वास गर्नेले भन्नुभयो, कानुनी व्यवसायीहरूले भन्नुभयो कि तपाईँहरू सडकमा आएर त्यसरी नगरिदिनुहोस्, हामी चुप लाएर बस्यौँ, ल ठिक छ, हामी तपाईँहरूको कुरा मान्छौँ भनेर। अनि अर्कोलाई चाहिँ पुरै आपत परिरहेछ त्यहाँ। त्यसैले गर्दाखेरि हामीमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा अब हामीले प्रमाणित गरिरहनु पर्दै पर्दैन, त्यसको आधार हामीले दिइराख्न पर्दै पर्दैन, त्यो भएको हो। लीला बल्लभ अधिकारीमाथि कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो। त्यसैले गर्दाखेरि तर पनि हामी अदालतलाई विश्वास गर्छौँ, सम्मान गर्छौँ र अदालतमा भएका व्यक्तिहरूलाई यो अनुरोध गर्छौँ कि तपाईँको राजनीतिक पृष्ठभूमि बिर्सेर कानुनी अभ्यास गरिदिनुहोस्, न्यायको अभ्यास गरिदिनुहोस् भनेर भन्छौँ।